5, 4, 3, 2, 1, 0.
Hello guys, welcome to my vlog. अनि आज चाहिँ म यता भरत पोखरीको जङ्गलतिर आएको छु। अनि let's see यो जङ्गल कस्तो छ भनेर। तर चारैतिर हरियाली हेर्न चाहिँ यहाँ आउन एकदम मजा सकिन्छ। के हो यो? ओए वनमानोस्, आमा वनमानोस्, वनमानोस्, इन्टरभ्यू लिन पर्यो वनमानुसको। हजुरको नाम के हो? कस्तो रमाइलो वनमानोस् हुनुहुँदो रहेछ। यस्तो राम्रो वनमानोस्, राउटे प्रजातिको यो वनमानुसलाई चाहिँ हामीले जतन गर्नुपर्छ। घाँस खानु हुँदैन, जस्तो खानु हुँदैन। हजुर मान्छे हो, हजुर जङ्गल बसेर असभ्य हुनुभएको। तपाईँलाई म लगेर चाहिँ मान्छे बनाउँछु। अब हेर्नुहोस्, म उहाँलाई मान्छे बनाएर देखाउँछु, मान्छे बनाउँछु हेर्नुहोस्। अब चाहिँ हजुरको नाम के हो? मान्छे बनाउँ न।
ए मान्छे,
म चाहिँ उहाँलाई जङ्गलबाट वनमानुसबाट मान्छे बनाएर उद्धार गरिसकेको छु। यस्तै साना साना उद्धारका लागि मलाई सम्पर्क गर्न नबिर्सिनु होला।
धन्यवाद छ हजुरलाई। उहाँले गर्दा आज मैले एउटा नयाँ जीवनको सुनौलो भविष्य देख्न पाउँदैछु। धन्यवाद छ हजुरलाई।
अब देख्नुभयो, मैले भाषा सिकाइदिएँ, लाउने शैली बनाइदिएँ, उहाँलाई चाहिँ जङ्गलबाट उद्धार गरेर मान्छे बनाइदिएँ। यस्ता सानातिना उद्धारका लागि मेरो च्यानल हेर्दै गर्नुहोला। मेरो च्यानलको नाम हो फिरन्ते यात्री। यो चाहिँ कटुस हन्टको दोस्रो अध्याय। अनि यहाँ चाहिँ म कटुस खोज्न आएका मेरा साथीहरू, मेरा परिवारजनहरूलाई चाहिँ कटुस खोजाइको एक्सपिरियन्स कस्तो भयो भनेर सोध्न चाहन्छु। सुरुवात गर्छु म मेरो पिताजीबाट। पिताजी, हजुरलाई मेरो च्यानलमा स्वागत छ।
धन्यवाद यहाँलाई, नमस्ते। मेरो त अब यहाँ हातभरि काँडा बिज्यो, एउटा गेडा पनि खासै पाइनँ मैले त, अलिअलि टिपेको त्यो झोला हालेको छु, हेर त गएर हेर।
धेरै ओभर एक्टिङ नगर्नुहोस्। ए ल, उहाँको त्यही नै थियो प्रतिक्रिया।
मैले त्यस्तो अब यो मैले त्यो के अरे ओभर एक्टिङ स्याक्टिङ केही गरेँ होइन, त्यो झोला गएर हेर जति छ त्यति
यस्तो आयो प्रतिक्रिया। म अब त्यसपछि जान्छु उहाँको अर्धाङ्गिनी शारदा कुमारी शर्मासँग, मेरी स्वयं आमा। ल, कस्तो लाग्यो हजुरलाई कटुस टिप्दा?
हजुर, मलाई त एकदम इन्जोय, रमाइलो। कटुस पनि अब जीवनमा पहिलोचोटि कटुस टिपेको, एकदम राम्रो रमाइलो लाग्यो, थोरै थोरै भेट्टाएको छु।
हो, ल है त। अब म जान्छु उहाँको बहिनी, मेरो सानो मामु। ल हेलो, हजुरलाई चाहिँ कस्तो लाग्यो कटुस टिपेर?
हेलो, एकदम रमाइलो, एकदम आनन्द, फन्टास्टिक भयो।
रमाइलो हो? जङ्गलमा जङ्गल जनावर त देख्नु भएन?
देखिएन, एउटा किरा चाहिँ देखियो है।
चिप्ले किरा देखेको थियौँ हामीले, which is मैले सुनेको चाहिँ which is healthy, beneficial for our health.
यति धेरै टिप्यो है हामीजना, धेरै
यी कटुस कति टिप्यौँ देखाइदिनु न।
धेरैजना मिलेर। ल
यी यत्रो कटुस टिप्यौँ, तर गाह्रै काम हो यो चाहिँ।
ल, जनता यति धेरैजना भएर।
अब यसपछि म जान्छु सानो बुवातर्फ। हजुरलाई मेरो च्यानलमा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हजुरलाई चाहिँ कटुस टिप्न आएर कस्तो लाग्यो?
है, यो प्रकृतिको काखमा आउँदा त नरमाइलो नआउने कुरै भएन। अब विशेष गरी यो सिजन पनि हो, यो शारदीय समयमा यो जङ्गलको चाहिँ माझमा घुमफिर गर्दै एउटा प्राकृतिक अनुभव पनि बटुल्न पाइने। आज हाम्रा छोराछोरीहरूलाई पनि यो प्रकृतिलाई उनीहरूलाई साक्षात्कार गराउनुपर्छ भन्ने हिसाबले हामीले आयौँ र केही कटुस पनि भेट्टायौँ।
रमाइलो हुन्छ।
र यो कटुस खोज्ने मात्रै उद्देश्य होइन कि यो हामी चाहिँ यसरी चाहिँ घुमेर अहिलेको चाहिँ जुन आधुनिक समय छ, यो मोबाइल र टिभीमा नेटमा झुन्डिने मात्रै यो बालबालिकालाई आज चाहिँ जङ्गलको यो परिवेश चिनाउँदा उनीहरूलाई पनि यो के रहेछ त हाम्रो वास्तविकता नेपालको के हो भन्ने कुरा चिनाउन चाहिँ सहज होस् भन्ने हिसाबले पनि मेरो यो आज जाउँ भन्ने मेरै प्लान हो। त्यसरी आइयो। तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई त तपाईँले प्लान बनाएर लिएर आउनुभयो, हामी धेरै खुसी छौँ। हामीलाई पनि रमाइलो लागिरहेछ नेचरको बिचमा हुन पाउँदाखेरि। यो एक्सपिरियन्सको लागि धन्यवाद र तपाईँको राम्रो प्रतिक्रियाको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब चाहिँ म जान्छु मेरो बहिनीतर्फ। ल बहिनी, हजुरलाई हामीसँग आएर कस्तो महसुस भइसकेको भएछ भएको छ?
नमस्ते। एकदमै एकदमै रमाइलो, एकदमै फन भनौँ न, फ्यामिलीसँग यसरी बस्न पाउँदा, खोज्न पाउँदा, अझ अब हुन्छ नि बजारमा देखिरहेको सामान आफैले टिप्न पाउँदा, आफैले टिपेको खान पाउँदा एकदमै रमाइलो भइरह, एकदमै रमाइलो भयो। हल्का फुल्का बिच्दो पनि रहेछ काँडाहरूले, केही भएन, त्यही नै रमाइलो भयो। Thank you.
यो भनेको चाहिँ हजुरले आफै खोजेर पाउनुहुन्छ, यसरी नेचरमै पाउनुहुन्छ भने किनेर किन खाने भन्छु है म चाहिँ। अब किनेर नि खान पऱ्यो, बिजनेस चलाउन नि पऱ्यो, तर पनि अब एक्सपिरियन्स पनि भयो, नेचरको बिचमा नि आउन पाइयो भने यस्तो गर्न यसलाई अब हामीले एउटा फ्यामिली टाइम जस्तो पनि भयो, अनि कटुस पनि पाइयो, हामीले मनी पनि सेभ गऱ्यौँ। त्यो कटुस किन्न पर्थ्यो हामीले नत्र होइन। त्यही भएर चाहिँ It's a good experience भन्छु म चाहिँ। सो जानुहोस्, जङ्गल गइहाल्नुहोस्, कटुस हन्ट गरिहाल्नुहोस्। अब चाहिँ हाम्रो परिवारको सबसे सानो सदस्य मेरो सानो भाइलाई रिभ्यू लिन चाहन्छु म। उनी त अझै हाम्रो दाइसँग गएर भ्लगिङ पनि गरेर आए, ड्रोन पनि उडाएर आए। कस्तो लाग्यो आजको दिन? प्रतिक्रिया देऊ।
नमस्ते, मलाई धेरै रमाइलो लाग्यो, एडभेन्चर्स लाग्यो। जनावरहरू देखिन्छ जस्तो लाग्थ्यो तर किरा पनि देख्न त पाइनँ, तर ड्रोन उडाउन पाएँ, देख्न पाएँ, रमाइलो लाग्यो धेरै नै।
हजुर, रमाइलो लाग्यो।
हजुर,
Was it a good day?
हजुर, यस्तो टिभी हेरेर बोर भइसकेको थिएँ, यता आएर त रमाइलो लाग्यो।
टिभी हेर्दा हेर्दा बोर भएको, नेचर हेरेर रमाइलो लाग्यो अरे है उहाँलाई चाहिँ। यो चाहिँ मैले नयाँ स्टार्ट गरेको भ्लगिङ हो। सो हाम्रो च्यानललाई ग्रो हुनको लागि हेल्प गर्नको लागि हजुरलाई चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुपर्ने हुन्छ र हजुरको साथ सम्मानले नै हामी अघि बढ्ने हो। मैले नयाँ कुरा ट्राई गरौँ भनेर यो चाहिँ फर्स्ट टाइम नै गरिरहेको हो। त्यही माथि नि अब त्यस्तो राम्रो केही एक्साइटिङ ठुलै कुरा त गरेको छैन, त्यही पनि हामीलाई रमाइलो लाग्यो। जस्ट लाइक ट्राई गर्न मन लागेको कुरा ट्राई गरियो। र हजुरले चाहिँ हाम्रो च्यानललाई तल के नामको च्यानल हुन्छ सब्सक्राइब गरेर अनि नोटिफिकेसन पनि अन गर्नु होला, किनकि हामीले हालेको भिडियोको नोटिफिकेसन तपाईँलाई आयो भने मात्र तपाईँले हेर्नुहुन्छ र हेरिदिनु पनि होला। फेरि सब्सक्राइब गर्ने अनि नोटिफिकेसन अन गर्ने अनि भिडियो नहेर्ने चाहिँ नगर्नु होला, भिडियो हेर्नु होला। र म ग्यारेन्टी दिन्छु कि हजुरलाई बोर चाहिँ हुने दिने छैनौँ र हजुरलाई नेपालको प्रकृतिसँग भेट गराउनेछौँ यो च्यानल मार्फत। त्यसको लागि हाम्रो भिडियोको प्रतीक्षामा बसिदिनु होला र हामीलाई साथ सपोर्ट माया गरिराख्नु होला। धन्यवाद।
बाहिर
हेलो, हामी चाहिँ यहाँ कटुस खोज्दैछौँ है सबैजनाले।
हामी चाहिँ हिँडेछौँ अनि जहाँ जहाँ भेटिन्छ त्यहीँ त्यहीँ रोकिँदै टिप्दै रोकिँदै टिप्दै।
हाले त्यहीँ त्यहीँ कटुस टक्क टिप्दै हिँड्दै कटुस खोज्ने भनेर आएको यहाँ आज। हिजो खास मैले ड्रोन हराएको थियो, त्यसमा चाहिँ मैले कटुस पाएको थिएँ। आज चाहिँ कटुसै खोज्ने भनेर आएको विशेष, तर
हिजो चाहिँ ड्रोन खोज्दा कटुस भेट्टाइयो, आज हामी कटुसै खोज्दा।
कटुसै खोज्न आएको आज चाहिँ।
के थाहा ड्रोन भेटाइन्छ कि?
वाउ, अरूको ड्रोन के
होइन, भेट्टै सकियो नि हिजो।
के
अनि ए अरूको त खासै छैन होला।
अरूको खसेको हुनसक्छ नि त। प्लिज यो जङ्गलतिर आएर आफ्नो ड्रोन खसालेर गइदिनुहोस्।
यहाँभन्दा तल माउन्टेन ग्लोरी छ, माउन्टेन ग्लोरीको पनि सानो यसो क्लिप हान्यो हामीले।
हो,
अनि त्यहाँपछि अनि अब माथि गएर चाहिँ एकचोटि उडाउँछौँ।
त्यहाँ पुगेर
धेरै माथि रेन्जमा त उडाउन मिल्दैन होला यहाँ पनि।
बेबी आउन, सानो बेबी, सानो बेबी।
ल हामी यतिजना छौँ है, 7-8 जना छौँ। कति 6 जना आएको होइन हामी?
1 2 3 4 5 6 7 8 8।
आठजना।
8 जना आएको है, 8 जना आएको, 2 जना चाहिँ तल कटुसमै भुलिरहेका छन्।
राइडर सानो यत्रो भाइ राइडर छ नि तिनले।
यहाँ डान्स चलिरहेछ है टिकटकमा।
अघि जाने
यो भिडियो चाहिँ फेरि टिकटकमा आउने होला। ल
आमाहरू, आमाहरू।
सबसे अगाडि नाच्नु थियो स्क्रिनमा खबर।
हामी निर्मल पोखरीमा चाहिँ एउटा सानो क्लिप ड्रोन पनि हान्यौँ। अनि टक्क हामीले चिया सिया खायौँ, खाजा साजा खायौँ, अनि टक्कै पोखराको भ्यू पनि हान्यौँ।
कस्तो राम्रो घाम टक्लक्क आएको छ फेसमा।
तर यहाँ चाहिँ फेरि माथि लङ रेन्जमा चाहिँ उडाउन नमिल्ने रहेछ, त्यही भएर हामीले उडाइनौँ, सर्ट सर्ट क्लिपहरू हानियो। अब ट्याक्क हामी पोखरातिर लाग्छौँ। ल आजलाई बाई बाई। सानो भ्लग आउँछ यहाँको फ्यामिली भ्लग, सबले हेरिदिनु होला, माया गरिदिनु होला।
See you guys in the next video.
A.
Bye. सबैले बाई भन।
Bye bye.
By.
Bye. Bye.